काँचा बदाम होइन, सिमल तरुल खानुपर्छ।
आज चाहिँ पानीले रोकिएको छ। हामी पेमा दाजुकोमा सिमल तरुल खाँदा खाँदा वाक्क भइसक्यो। यो पानी नरहने रहेछ, डढाएछ नि यो त, खत्तम रहेछ। आज चाहिँ हामी यहाँनिर लेप्चा गाउँ रिक्चुङ बहिनीकोमा स्याप्रुङबाट आएको थियो। सिमल तरुल खुवाइ पो हुँदैछ। ल, सिमल तरुल पोलिँदैछ र चिनीको चिया अब सक्नु आँट्यो। यो चाहिँ एक नानो सिमल तरुल चाहिँ झन्डै सक्यो है त। हाम्रो पेमा दाजुकोमा हो यो। यहाँ पुरन सरले खायो होला 3 केजी जस्तो। यहाँ परीक्षितले 1.5 केजी खायो।
तर म चाहिँ खासै
चिया म्यानेज गर्ने यता हो। मैले चाहिँ अलिकति ठिकैले खाएँ, खासै म धेरै खानु चाहिँ मन पर्दैन।
तिन चार थाल चाहिँ खायो।
कसले तिन चार थाल खायो? सबैभन्दा बेसी मैले पोलेको छु। ल, जाडो चाहिँ एकदम रमाइलो हुँदैछ है त। ल, पुरन सर कति केजी खानुभयो अरे?
मैले त खै दुई तिनवटा जस्तो लाग्छ हौ।
हो, खायो नि।
ल्याउनु चाहिँ एक नाङ्गो ल्याएको, दुई तिनवटा खाएँ, कता पुग्यो पुग्यो होला त।
परीक्षितले कति खाइसक्यो?
साह्रै धेरै खाइनँ, पोलेर चाहिँ दिँदैछु सबैलाई।
अनि है, पोल्ने चाहिँ म मात्रै हो, उनीहरूले पोलेको सबै कोइला भएको छ हो। राम्रो पोला है भाइले।
यता भुँडी ठुलो देख्दा चाहिँ यता बेसी खाएको जस्तो छ।
चाहिँ बेसी खाने चाहिँ सौगत सर है।
ए, ल। अब खाने पनि त त्यो जाँगर हुनु पऱ्यो नि त, यत्रो साह्रो पोलेको छु मैले अन्त।
उसले कम्ती भनेको भने 2 केजी भन्दा कम्ती चाहिँ खाएन।
ल, बेइज्जती मेरो।